एउटै देशमा दुईवटा प्रधानमन्त्री भएपछि शासनको बागडोर सञ्चालनमा कठिनाई उत्पन्न हुन्छ नै, साथै पक्ष र विपक्षमा सत्ताका लागि जोर जबरजस्ती चलेपछि लडाई स्वाभाविक छ। श्रीलंकामा सत्ताको लडाई उत्कर्षमा पुगेको छ। घटनाक्रममा बर्खास्त गरिएको सरकारको पेट्रोलियम मन्त्री अर्जुन रणतुङ्गालाई बन्धक बनाउने प्रयासमा सुरक्षाकर्मीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ। सो घटनामा दुईजना घाइते भएका छन्। सुरक्षाकर्मीले स्थिति काबुमा राख्नका लागि फायरिङ गरेको बताएका छन्। श्रीलंकाका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले प्रधानमन्त्री रानिल विक्रमसिंघेलाई शुक्रबार बर्खास्त गरी महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीको शपथ दिलाएका थिए। तत्पश्चात संसदलाई 16 नोभेम्बरसम्मका लागि निलम्बन गरेका थिए। यो घटनापछि दुईवटा प्रधानमन्त्रीको पक्ष र विपक्षमा प्रदर्शन भइरहेको छ। अपदस्थ प्रधानमन्त्री विक्रमसिंघेले बहुमत आफूसँग रहेको दावी गर्दै संसदको अध्यक्षको समर्थन प्राप्त गरेका छन्, जबकि नवनियुक्त प्रधानमन्त्री महिन्दा राजपक्षेको पक्षमा राष्ट्रपति रहेका छन्। राजपक्षेले आफ्नो पक्षमा सांसदहरूलाई लोभ्याउने प्रयास गर्दैछन्। सांसद फकाउने खेलसँगै विरोध र एक अर्काबीच आरोप प्रत्यारोपले परिस्थिति असहज बनेको छ। श्रीलंकाको 225 सदस्यीय संसदमा विक्रमसिंघेको पक्षमा 106 जना सांसद छन्, जो बहुमतका लागि 7 जना सदस्य कम रहेका छन्। उनले अन्य दलको समर्थनमा सरकार बनाएका थिए, जबकि राष्ट्रपति सिरिसेना र राजपक्षे गठबन्धनसँग 98 सांसदहरू मात्र छन्। राष्ट्रपति सिरिसेनाले प्रधानमन्त्री विक्रमसिंघेले सुशासन दिन नसकेको तथा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउँदै राष्ट्रका नाममा सम्बोधन गरेका थिए। राष्ट्रपतिले राजपक्षेलाई कानुन विज्ञको रायमा प्रधानमन्त्री बनाएको दावी गरेका छन्, जबकि अपदस्थ प्रधानमन्त्री विक्रमसिंघेले राष्ट्रपतिले संविधान विपरीत अर्को प्रधानमन्त्री नियुक्ति गरेको आरोप लगाएका छन्। श्रीलंकाको संविधान अनुसार प्रधानमन्त्रीले पदबाट राजीनामा दिएमा वा संसदमा बहुमत गुमाएमा पदमुक्त हुने व्यवस्था छ। तर यो दुईवटा अवस्था नरहेको बेला प्रधानमन्त्रीलाई बर्खास्त गर्नु न्यायोचित नभएको विक्रमसिंहको भनाइ छ। संसारभर चासोपूर्वक हेरिएको श्रीलंकाको घटनाप्रति भारतले प्रतिक्रिया दिँदै लोकतान्त्रिक र संवैधानिक व्यवस्था अनुरूप काम गर्न श्रीलंकालाई सुझाव दिएको छ। चीनले भने नवनियुक्त प्रधानमन्त्री राजपक्षेलाई बधाई दिएको छ। उता अमेरिका र युरोपेली संघले श्रीलंकाका राष्ट्रपतिलाई संविधानको पालना तथा हिंसा फैलिन नदिन सतर्क रहन आग्रह गरेको छ। श्रीलंकामा दुईवटा राजनीतिक दलको झगडाले साँढेको जुधाई बाछाको मिचाई भन्ने प्रचलित उखान चरितार्थ भएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।